डिजिटल प्रविधिको कारण पुस्तक पढ्नेको संख्या घट्दै गएपछि राजधानीमा आयोजना गरिएको पुस्तक मेला पनि प्रभावित भएको छ। पुस्तक किन्न र पढ्न आकर्षित गर्ने उद्देश्यले आयोजना गरिएको मेलामा सहभागीहरूको न्यून उपस्थिति हुँदा पुस्तकका व्यापारी निराश देखिएका हुन्।
2-3 वर्ष अगाडि हामीले जति पनि किताब यहाँ सेल गर्न ल्याउँथ्यौँ त्यो लगभग सकिएरै जान्थ्यौँ। अहिले चाहिँ नि आधा जस्तो बिक्री हुन्छ, बाँकी चाहिँ हामी फिर्ता लिएर जान्छौँ। त्यसले गर्दा बिक्री कम भएको अनुभूति भइरहेछ।
50,000 अवलोकनकर्ता भित्र्याउने लक्ष्य लिइएको 22औं नेपाल अन्तर्राष्ट्रिय पुस्तक मेलामा सहभागी निकै कम भए पनि 9 दिनसम्म चल्ने भएको कारण लक्ष्यमा पुग्ने आयोजकको आशा छ।
एकदमै कमै आइरहेछन्, तर अलिअलि व्यापार भइरहेछ।
कतिपयले पुस्तक मेलालाई नयाँ नयाँ पुस्तकको खोजी गर्ने तथा पुस्तक व्यापारको लागि प्रचार प्रसार गर्ने अवसरको रूपमा पनि लिएका छन्।
मासमा आएर नयाँ मान्छेहरूसँग जुन चाहिँ उनीहरूले सक्छ भन्ने कुरा चाहिँ हामीले देखाउनको लागि।
परम्परागत रूपमा हुँदै आएको पुस्तक प्रदर्शनीमा सहभागीको संख्या घट्न थालेपछि आयोजकले भने पुस्तक मेलालाई प्रभावकारी बनाउन दैनिक गोष्ठी तथा छलफल कार्यक्रम गर्ने गरेका छन्।
डिजिटल प्रविधिको कारण पुस्तक पढ्ने पाठकहरूको संख्या दिन प्रतिदिन घटिरहेको परिप्रेक्ष्यमा यस्ता पुस्तक प्रदर्शनीको आयोजनाले परम्पराको निरन्तरता भन्दा पनि पुस्तक किन्ने र पढ्ने बानी बसाल्न पाठकहरूको वृद्धि गर्नका लागि पक्कै पनि नयाँ सोच र योजनाका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। एबी न्युज खबरका लागि क्यामेरामा रुपिन डंगोलका साथ सहदेव थापा, काठमाडौँ।